दर्शकबिन, यतिखेर भुन्टीले भूपेन्द्रसँग डिभोर्स गरी भूपेन्द्रको नाममा रहेको आधा सम्पत्ति भुन्टीले लाने कुरा बालकुमारीले थाहा पाइसकेपछि बालकुमारी भने यतिखेर अत्तिएको हामीले देख्न सकिन्छ। हो दर्शकबिन, भुन्टीलाई एक कौडी पनि सम्पत्ति दिँदैन, जसरी भए पनि त्यस केस चाहिँ फिर्ता गर्न लगाउँछु, मुद्दा फिर्ता गर्न लगाउँछु भन्दै बालकुमारीले भुन्टीको आमा र बुवालाई भुन्टीको माइती घरमा गएर टर्चर दिए भने पक्कै पनि भुन्टीले यस केस यानि कि मुद्दा चाहिँ फिर्ता गर्नेछन् भनेर आफ्नो कान्छो छोरालाई लिएर भुन्टीको माइती घरतर्फ लागेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, यतापट्टि भने भुन्टी भने भूपेन्द्रको घरमा यानि कि आफ्नो श्रीमानको घरमा गएर भूपेन्द्र र जेरी अङ्गलमार गरी बसिरहेको अवस्थामा अदालतमा मुद्दा फैसला गर्नको लागि सबुत प्रमाणको लागि सजिलो हुन्छ भनेर फोटो र भिडियो लिएर सबुत प्रमाणको रूपमा राखिएको दृश्य हामीले देख्न सक्छौँ। यद्यपि यसरी फोटो र भिडियो लिइसकेपछि भूपेन्द्र भने तनावमा परेका छन्। तसर्थ भुन्टीसँग धेरै नै लफडा गरे भूपेन्द्रले। तसर्थ भुन्टीले पनि भूपेन्द्रलाई सकि नसकी उठेर बैशाखीले भुन्टीलाई हान्न खोज्दा बैशाखीमा समातेर धकेलिदिएपछि लडेको दृश्य हामीले देख्न सक्छौँ। यद्यपि त्यहाँबाट सबुत र प्रमाण लिएर भुन्टी पनि निस्किएको दृश्य हामीले देख्न सकिन्छ। यद्यपि यतिखेर भुन्टीको ससुरबुवा र भुन्टीको जेठाजु दाइले भने भुन्टीलाई छुटेर गइसकेपछि आफ्नो हक अधिकार लिएर जानुपर्छ र पाउनुपर्छ भनेर भुन्टीकै समर्थनमा बसिरहेको दृश्य हामीले देख्न सक्छौँ। यद्यपि यतिखेर भुन्टीको जेठानी दिदी श्रेया र भुन्टीको सासू आमा बालकुमारी मात्रै यतिखेर भुन्टीलाई भने तिरस्कार गर्दै भुन्टीले यो केस चाहिँ फिर्ता गर्नुपर्छ भनेर अडान लिइरहेकी छिन् भने भुन्टीले भने कुनै पनि हालतमा यो केस फिर्ता नलिने र जसरी भए पनि आफ्नो अधिकार यानि कि कानुनमा प्रयोग गरेर आफ्नो अधिकार लिएरै छाड्ने भनेर बाचा गरिसकेकी छिन्। तसर्थ यो अवस्थामा सुकुमाया यानि कि भुन्टीको मितिनीले भुन्टीलाई भरपुर साथ दिइरहेको कुरा हामीले देख्न र हेर्न सकिन्छ। हो दर्शकबिन, तपाईँहरूलाई भुन्टी सिरियल कस्तो लाग्छ? यदि तपाईँहरूलाई पनि भुन्टी सिरियल सम्बन्धी रुचि छन् र भुन्टी र सुकुमायाले गरेको यो कार्यप्रति तपाईँहरूलाई पनि रुचि छन् भने कृपया कमेन्ट बक्समा भुन्टी र सुकुमाया लेख्न भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।